हामी कविता सुन्नेछौँ। कविता भन्नका लागि म दुर्गाजन दाईलाई यहाँ निम्त्याउन चाहन्छु। हामी ताली बजाएर उहाँलाई स्वागत गरौँ।
यहाँ उपस्थित हुने गुरुबुवा, गुरुआमा, एल्डरज्यू अनि सम्पूर्ण प्रभुका दासहरूलाई ख्रिस्ट येशू प्रभुको नाउँमा जय मसीह। हामी आराम छौँ। अनि यो कविता चाहिँ मैले गत मङ्गलबार अफिसमा यस्तो काम गरिरहेको थिएँ अनि अलिकति बिजी थिएँ। अनि बिजी भएको बेला नै यो कविता मलाई झ्याट्ट परमेश्वरले दिनुभयो। अनि मैले टिपेँ। अनि गुरुबालाई मैले अस्तिको हप्ता नै रिक्वेस्ट गरेको थिएँ, तर अस्तिको हप्ता समयको अभावले यो भन्न सकिनँ। यो कविता चाहिँ विशेष गरी तपाईँ र मेरो सम्पूर्ण साथीभाइहरूको लागि डेडिकेटेड यो कविता हो, जसले चाहिँ तपाईँ र मलाई विभिन्न कुराहरू भन्ने गर्छन्, विभिन्न कुराहरूको झट्टारो हान्ने गर्छन्, उनीहरूलाई समर्पित गरिएको यो कविता हो। मेरो कविताको शीर्षक छ, अह म ख्रिस्टलाई त्याग्दै त्याग्दिनँ। जति खेदो गर्नु छ गर्नुस् हजुर, जति पीडा दिनु छ दिनुस् हजुर, जति खेदो गर्नु छ गर्नुस् हजुर, जति पीडा दिनु छ दिनुस् हजुर, अह म ख्रिस्टलाई त्याग्दै त्याग्दिनँ। अह म ख्रिस्टलाई त्याग्दै त्याग्दिनँ, किनकि पुरानो जीवन मैले अब त्यागिसकेँ, ख्रिस्टलाई नै प्रभु र मुक्तिदाता ठानिसकेँ। जति झोले भन्नु छ भन्नुस् हजुर, विदेशीको दलाल पनि भन्नुस् हजुर, अह सत्य प्रचार्न म छोड्दै छोड्दिनँ। अह सत्य प्रचार्न म छोड्दै छोड्दिनँ, किनकि सत्य के हो मैले अब जानिसकेँ, बाटो सत्य र जीवन येशूलाई मानिसकेँ। धर्म बेचुवा आरोप लाउनुस् हजुर, धर्म बेचुवा आरोप लाउनुस् हजुर, डलर घिचुवा भने पनि भइगयो, अह प्रेम बाँट्न म पछि हट्दै हट्दिनँ। अह प्रेम बाँट्न म पछि हट्दै हट्दिनँ, किनकि क्षमा र मुक्ति मैले पाइसकेँ, परमेश्वरको सन्तान अब म भइसकेँ। झुट्टा मुद्दा लगाउनुस् हजुर, झुट्टा मुद्दा लगाउनुस् हजुर, मलाई थुन्न अड्डा र अदालत धाउनुस् हजुर। झुट्टा मुद्दा लगाउनुस् हजुर, मलाई थुन्न अड्डा र अदालत धाउनुस् हजुर, अह ख्रिस्टको मार्ग हिँड्न म छोड्दै छोड्दिनँ, किनकि स्वर्गीय नागरिकता मैले अब पाएको छु, प्रभुमा मैले नयाँ जन्म पाएको छु। अह म ख्रिस्टलाई त्याग्दै त्याग्दिनँ। जय मसीह।